जुद्ध शमशेरको इस्तु ज्यादती। त्यो बेला श्री 3 महाराजले पत्नी भनेर मान्यता दिनु नै निकै ठूलो उपलब्धिको रूपमा मानिन्थ्यो। अझ जुद्ध शमशेर बाटोमा भेटेका राम्री युवती सबैलाई जबरजस्ती आफ्नो दरबारमा पुर्याउने गर्थे रे। त्यसरी जबरजस्ती लगेका मध्ये केही मात्रै उनको पत्नी हुन पाउने गर्दथे अनि अरूहरूलाई भने फिर्ता पठाइने गरिन्थ्यो। त्यसरी युवतीहरू अपहरणमा पर्ने बारेमा हिमाल खबरमा रूपा जोशीले लेखेको ब्लगमा एक विवाहिता युवतीलाई कसरी एक महिना दरबारमा राखेर जुद्ध शमशेरले उनको आफ्नै पतिसँग फिर्ता पठाइदिएका थिए भन्ने चाखलाग्दो विवरण प्रस्तुत गरिएको छ। 2076 साल फागुन 15 गते प्रकाशित यो लेख किरण राज जोशी र रूपा जोशीसँगको कुराकानीमा आधारित भनेर लेखिएको छ जुद्ध शमशेर ज्यादतीका ती दिन शीर्षकमा। सो लेखको सानो अंश म यहाँ प्रस्तुत गर्छु। राम्री भएपछि जस्तालाई पनि स्वास्नी बनाउने उनीहरू। कति स्वास्नी कति। सबभन्दा खराब त जुद्ध शमशेर राक्षसै हो। बेलुकातिर सधैँ हिँड्थ्यो हात्तीमा। कहाँ कहाँ छन् स्वास्नी मान्छे भनेर खोजी गर्थ्यो। घर घरको झ्यालबाट भित्र हेर्ने। उसको पछाडि असिस्टेन्ट बसेको हुन्थ्यो लेख्नलाई कापी लिएर। अनि बाटामा घरमा जो मन पर्यो ऊ त्यसलाई ले भनेर अराउँथे। बेलुका अफिसर आउँथ्यो र तिम्रो छोरी ल्याऊ भनेर भन्थ्यो। अनि त सबै राति हिँड्न डराउने। जुद्ध शमशेर जात्राहरूको बेला हनुमान ढोकामा पनि त्यसै गरी आउने हात्ती चढेर। देउतालाई दर्शन गर्ने त कता हो कता, को को छ भनेर पहिला हात्ती थामी थामी हेर्ने। पैसा पनि छर्न लगाउँथे। बाहुन पनि भन्दैन, केही पनि भन्दैन। उसलाई मन पर्यो भने जसलाई पनि उठाएर लाने। कतिपय मानिसहरू ल आज कतिलाई लग्छ होला भनेर जात्रामा रमिता हेर्न पनि आउँथे। त्यो बेला कतिजना त सजिएर श्रृङ्गारिएर पनि बस्थे रे, महाराजको नजर परिहाल्छ कि र उसको रानी बन्न पाइहालिन्छ कि भनेर। मेरी मितिनीलाई पनि लग्यो जुद्ध शमशेरले। म त्यति बेला विधवा भएर पोकलड्याङमै थिएँ, फुपूको घरमा। मेरी मितिनीको घर नजिकै थियो। उनको बिहे भइसके पनि तरुनी थिए। जुद्ध शमशेर हात्तीमा आयो र ऊ त्यो घरको त्यो केटीलाई ल्या भन्यो। अनि राति डाक्न आए। मेरी मितिनीलाई थाहै थिएन। उनको बाबुआमालाई सरकारले हुकुम भएको छ छोरीलाई लानु पर्यो भनेछन्। बिहे गरेको छोरीलाई कसरी दिउँ भन्न पनि नपाउने। लिएर गए। एक महिना राखेर फर्काइदिए। उनको दुलहा धनी थिए। फिर्ता नलिने भन्दा नलिई सुखै छैन, नत्र थुनिदिन्छौ भनेर धम्क्याएछन्। नयाँ सडकमा सिङ्गो घरै दिएर फकाए जुद्ध शमशेरले। ओहो, असाध्यै अन्याय। उनको जेठी स्वास्नीपट्टिको छोरो बहादुर शमशेरले यसरी अर्काकी स्वास्नी छोरीलाई बिगार्न पाइँदैन, रक्षा गर्नुपर्ने ठाउँमा यस्तो गर्ने, नत्र म नै तिमीलाई मारिदिन्छु भनेर च्यालेन्ज गरे। जुद्ध शमशेर अलि डरायो। त्यसपछि बल्ल सुध्रिएर आनन्द भयो। पछि त जुद्ध शमशेर जोगी भएर गए रिडी। तर सुनिन्थ्यो त्यहाँ पनि चारजना रानी साहेब बनाए रे। विनाशकाले विपरीत बुद्धि। अत्याचार गरेपछि जनता उठिहाले अनि उनीहरूको भागा भाग भयो। राणाले बनाएका त्यत्रा दरबार जफत भए अनि त कुच्चिएर बस्नु परिगयो नि। यो हिमाल खबरमा प्रकाशित जुद्ध शमशेर ज्यादतीका ती दिन शीर्षकको लेखबाट लिएको सानो उद्धरण हो। यसरी जुद्ध शमशेर एकदम विषय लम्पट, अस्थिर मनस्थिति भएको, हिंता मन भएको व्यक्ति थिए भनेर भनिन्छ। खासमा सानोमा ख्याउटे, कमजोर र आत्मबल नभएको र बाँच्नै गाह्रो भएको, तर कसो कसो उनी बाँचेका थिए भनेर भनिन्छ। विक्रम सम्वत 1932 सालको वैशाखमा जुहार कुमारीको कोखबाट जन्मेका जुद्ध शमशेर धीर शमशेरका 17 भाइ छोराहरू मध्ये 15औं छोरा थिए। जन्मदै कणेल भएका जुद्ध शमशेर अति लुरे भएको हुनाले बाल्यकालमा उनलाई बचाउन धीर शमशेरले निकै मेहनत गरेका थिए रे। त्यसरी भाग्यले बाँचेका जुद्ध 10 वर्षको हुँदा 1941 सालमा उनका बाबु धीर शमशेरको मृत्यु भएको थियो। 10 वर्षको भए पनि उनको ज्यान भने 7 वर्ष वा त्योभन्दा पनि सानो जस्तो देखिन्थ्यो। त्यसैले मर्ने बेलामा पनि धीर शमशेरलाई जुद्धको साह्रै पिर लागिरहेको हुन्थ्यो। धीर शमशेरलाई जुहार कुमारीले ठूलो गुण लगाएकी थिइन्। तिनै जुद्धकी आमाको गुण तिर्न नसकेको हुनाले पनि छोरा जुद्धप्रति उनको विशेष लगाव थियो। त्यसैले मर्ने बेलामा उनले जुद्धको राम्रो ख्याल गर्न भनेर वीर शमशेरलाई निर्देशन दिएका थिए। त्यसैले जुद्ध रोलवाला बन्न पाएका हुन् भनेर भनिन्छ। त्यसको अर्को वर्ष अर्थात् विक्रम सम्वत 1942 सालमा श्री 3 रणदेव सिंहको हत्या गरेर वीर शमशेर आफै श्री 3 महाराज बने। त्यति बेला 11 वर्षका जुद्ध जनरल पनि बने अनि उनी 10औं रोल क्रममा राखिएका थिए।
सुरुमा वीर शमशेरले जुद्ध शमशेरलाई थापथली दरबार दिएका थिए रे, तर कम्पाउन्ड नभएको दरबारमा म बस्दिन भनेर जुद्धले इन्कार गरेपछि वीर शमशेरले उनलाई जावलाखेल दरबार दिएका हुन्। पछि 19 वर्षको उमेरमा पनि जुद्ध शमशेर रगत मासीको कारणले झण्डै खुस्किएका थिए भनेर भनिन्छ। पछि चन्द्र शमशेरको पालामा विक्रम सम्वत 1958 सालमा उनी उत्तरतर्फका जङ्गीलाठ बने भने विक्रम सम्वत 1964 सालमा पूर्वतर्फका जङ्गीलाठ बनेका थिए। अनि विक्रम सम्वत 1970मा उनी पश्चिमतर्फका जङ्गीलाठ बनेका थिए। चन्द्र शमशेरको निधनपछि भीम शमशेरको पालामा विक्रम सम्वत 1986 सालमा उनी प्रधान सेनापति बनेका थिए। त्यसको 3 वर्षपछि विक्रम सम्वत 1989 सालमा जुद्ध शमशेर श्री 3 प्राइम मिनिस्टर बनेका हुन्। 1989 सालको भाद्र 17 गते आफ्ना दाजु भीम शमशेरको निधन भएपछि जुद्ध शमशेर नेपालका श्री 3 महाराज बनेका थिए। जुद्ध शमशेरकै पालामा विक्रम सम्वत 1990 सालको भूकम्प गएको थियो माघ 2 गते। भूकम्पको बेलामा शिकार खेल्न पश्चिम पुगेका जुद्ध शमशेरले खबर पाउने बित्तिकै उनी फर्केका थिए। काठमाडौँ फर्केर उनले भूकम्प पीडितोद्धार संस्था र कोषको स्थापना गरी स्वयंसेवी सेवा तथा निर्ब्याजी ऋण सुविधा दिने काम पनि गरेका थिए। त्यसको केही महिनापछि मात्रै विक्रम सम्वत 1990 सालकै चैत्र 1 गते जुद्ध शमशेरले सी क्लासका राणाहरूलाई 4 भन्ज्याङ कटाउने एकदमै विवादास्पद निर्णय लिएका थिए। यसरी सी क्लासका राणाहरूलाई रोल काउन्टबाट पनि झिकेर त्यसै अनुरूप नै तत्कालीन कमान्डर इन चिफ रुद्र शमशेरलाई पाल्पाको तैनाथवाला बनाइदिए। हिरण शमशेरलाई वीरगञ्ज, प्रताप शमशेरलाई इलाम, राम शमशेरलाई जलेश्वरतर्फ लगारे। त्यसै गरेर जनरल तेज शमशेर, महावीर शमशेर, सुवर्ण शमशेर लगायतका राणाहरू सपरिवार उपत्यकाबाट चैत्र 5 गते बाहिरिनु परेको थियो। उनीहरू सबै टिस्टिङको बाटो भएर काठमाडौँबाट बाहिरिएका थिए। पछि तिनै राणाहरूले राणा शासन अन्त्य गर्ने अभियानको नेतृत्व पनि गरे। ती लगारिएका मध्येका एकजना सी क्लासका राणा सुवर्ण शमशेरले नेपाली काङ्ग्रेसको एक घटकको स्थापना गरेका थिए। सी क्लासका राणाहरूलाई लखेटेको 3 वर्षपछि नै विक्रम सम्वत 1993 सालमा दशरथ चन्द र टङ्कप्रसाद आचार्यको पहलमा नेपालको पहिलो राजनीतिक दल नेपाल प्रजा परिषदको स्थापना भएको थियो। विक्रम सम्वत 1997 सालमा राणा शासनका विरुद्ध पर्चा छरेको घटनापछि सरकारले 200 जनालाई पक्राउ गरेको थियो। अनि 1997 साल माघमा शुक्रराज शास्त्री, धर्मभक्त, दशरथ चन्द र गंगालाल श्रेष्ठलाई मृत्युदण्ड दिएको थियो। पछि विक्रम सम्वत 2004 साल साउन 1 गते सुवर्ण शमशेर राणाको सक्रियतामा महेन्द्र विक्रम शाहलाई सभापति बनाएर नेपाल प्रजातन्त्र काङ्ग्रेसको स्थापना गरिएको थियो। अनि अर्कोतिर बीपी कोइरालाले विक्रम सम्वत 2003 सालमा नै भारतमा नेपाली काङ्ग्रेसको स्थापना गरेका थिए। 2007 सालको क्रान्तिको नेतृत्व यिनै दुई व्यक्तिहरूले गरेका थिए भने 2007 सालको क्रान्तिको आधारभूमि तयार पार्नेमा मुख्यतः 5 जना युवाहरूको भूमिका रहेको बताइन्छ। ती युवाहरूमा टङ्कप्रसाद आचार्य, दशरथ चन्द, धर्मभक्त माथेमा, रामहरि शर्मा र जीवराज शर्माको मुख्य हात थियो भनेर भनिन्छ। यी सबै तथ्यले राणा शासन अन्त्य गर्ने आधारभूमि जुद्ध शमशेरले नै तयार गरेका थिए भनेर भने पनि हुन्छ। भारतमा अंग्रेज लखेटिएपछि र नेपालमा पनि राणा शासन विरुद्धको क्रियाकलापमा बढोत्तरी हुँदै जाँदा उनले विक्रम सम्वत 2002 सालको मंसिर 4 गते आफ्ना भतिजा पद्म शमशेरलाई श्रीतिन बनाएर आफू सन्यासी बनाएर पाल्पाको रिडीतर्फ लागेका थिए। जुद्ध शमशेरले आफ्नै जीवनकालमा राणा शासनको अन्त्य भएको पनि देखे अनि उनी 2009 साल मंसिर 8 गते भारतको देहरादुनमा बितेका थिए। जुद्ध शमशेरको स्त्री लम्पट व्यवहार र भद्रगोल जेलको अनौठो कथा। आजकल भद्रगोल भनेर भन्ने बित्तिकै सबै कुरा बिग्रेको, भत्केको, खत्तम भएको भन्ने अर्थ लाग्छ। यो शब्द खासमा भद्र अर्थात् शालीन भन्ने शब्दबाट बनेको रहेछ। अनि नेपालको केन्द्रीय कारागारलाई भद्रगोल जेल पनि भनिन्छ। यो शब्द र जेलको नाम भद्रगोल हुनुमा त्यस जेलमा बसेको पहिलो कैदीको नाम नै प्रमुख कारण रहेछ, भद्र शमशेर जङ्गबहादुर राणा। भद्र शमशेरको बारेमा दुई थरी भनाइहरू जनमानसमा प्रचलित छ। एउटा भनाइ चाहिँ श्रीतिन जुद्ध शमशेरको स्त्री लम्पट स्वभावको कारणले सिर्जित परिस्थितिलाई सम्हाल्नको लागि उनलाई जेल हालिएको भन्ने छ भने अर्को चाहिँ भद्र शमशेर हानाता करणीको कारणले जेल परेको भन्ने पनि रहेछ।
विकिपिडियामा प्राप्त जानकारी अनुसार भद्र शमशेरलाई हाडनाता करणीमा जेल हाल्नु परेपछि उनलाई राख्नको लागि सुविधा सम्पन्न कारागार बागदरबार परिसरभित्र नै निर्माण गरिएको भन्ने छ। भद्रले नातामा बहिनी पर्नेलाई पेट बोकाएको हुनाले उनले धर्मनाश गरेको भन्ने आरोपमा जुद्ध शमशेरले जेल हालेका हुन् भन्ने एक थरीको भनाइरहेछ। तर यसको ऐतिहासिक रूपमा पुष्टि गर्ने कुनै जानकारीहरू प्राप्त भएको छैन। तर जुद्ध शमशेरले आफूले गरेको अपराधमा भद्र शमशेरलाई बलिको बोको बनाएको भन्ने बारेको विवरणहरू पनि पुस्तकहरूमा पनि प्रकाशित भएका छन्। जे भए पनि राणाको सन्तान भद्र शमशेरलाई जेल हाल्न भनेर विशेष सुविधा सम्पन्न जेल बागदरबार परिसरमा नै निर्माण गर्न लगाइएको रहेछ भन्ने चाहिँ प्रष्ट रूपमा देखिन्छ। अनि उनी एक्लै नभएर उनको परिवार नै पुरै जेलमा हालिएको थियो अरे। अनि उनी र परिवार मात्र नभएर उनका सुसारेहरू, कर्मचारीहरू सबैजनालाई जेलमा बस्ने व्यवस्था मिलाइएको रहेछ। पछि त्यही जेललाई नै भद्रगोल जेल भन्न थालिएको हो, किनकि अमेरिकी अङ्ग्रेजीमा जेल भनेर भनिने कारागारलाई ब्रिटिसहरूले भने GAOLS लेख्छन्, जसलाई नेपालीमा गोल भनेको अर्थ लगाएको हुनुपर्छ। भद्र बसेको गोल भएको हुनाले भद्रगोल भनेर नाम राखिएको हुन सक्छ। अनि अहिले त्यसपछि मात्रै नेपाली भाषामा भद्रगोल भन्ने शब्द पनि प्रचलित भएको बताइन्छ। प्रज्ञा प्रतिष्ठानले प्रकाशित गरेको बृहत नेपाली शब्दकोशमा भद्रगोलको अर्थ नम्बर 1 मा धेरै गजाङ गुजुङको स्थिति, गन्जागोल, ठूलो अलमल भनेर लेखिएको छ भने दोस्रो नम्बरमा काठमाडौँमा रहेको केन्द्रीय कारागारको दोस्रो फाँट भनेर लेखिएको छ। भद्र शमशेरलाई किन जेल हालियो भन्ने बारेमा खड्गमान सिंहले लेखेको पुस्तक जेलमा 20 वर्षमा विस्तृत विवरण लेखिएको छ। उनको भनाइ अनुरूप भद्र शमशेर थुनिनुमा जुद्ध शमशेरको केटी देख्नै नहुने स्वभाव नै मुख्य कारण थियो भनेर उनले लेखेका छन्। अनि ती जेल पर्ने भद्र शमशेर श्री 3 भीम शमशेरका भाइ शेर शमशेरका छैटौं छोरा रहेछन्। भद्र शमशेरलाई जेल हाल्ने चाहिँ श्री 3 जुद्ध शमशेर नै थिए भनेर लेखिएको सो ऐतिहासिक पुस्तकका लेखक सिंहलाई राणा शासकहरूले 20 वर्षसम्म अत्यन्त अमानवीय तरिकाले थुनेर राखेका थिए। त्यस्ता ऐतिहासिक पात्र खड्गमान सिंहलाई राणा शासन विरुद्धको राजद्रोहको आरोपमा राणा शासकले 1987 देखि 2007 सालसम्म अर्थात् 20 वर्षसम्म जेल हालेका थिए। सिंहलाई जनावरलाई झैं राणा शासकहरूले एउटा साँगुरो फलामी पिँजडामा कोचेर राखेका थिए रे। उनी 20 वर्ष थुनिएको त्यो पिँजडामा उनी उभिन पनि मिल्दैन थियो भने खुट्टा पसारेर सुत्न पनि मिल्दैन थियो रे। त्यसरी उनले जेलबाट देखे भोगेका कुराहरूको सङ्कलन गरेर पुस्तकका रूपमा प्रकाशित गरेको जेलमा 20 वर्ष पुस्तकमा जुद्ध शमशेरको स्त्री लम्पट स्वभावको बारेमा उल्लेख भएको विवरण यस प्रकार रहेको छ। जुद्ध शमशेर महाराज प्रधानमन्त्री भएको बेलामा उनी केटीहरूको शिकार गर्न भनेर हात्तीमा चढेर घुम्न निस्कन्थे भन्ने बारेमा मैले यसअघि नै विस्तृत रूपमा चर्चा गरिसकेको छु। जुद्धले राम्री केटी देख्ने बित्तिकै त्यसलाई ल्याउनु भनेर अराएर दरबार फर्कने गर्दथे। उनी तत्कालीन समयको सहरको केन्द्र रहेको नयाँ सडक, इन्द्रचोक, असन जस्ता ठाउँहरूमा सडकका वरिपरि निहाल्दै हिँड्ने गर्दथे। प्रधानमन्त्रीलाई हेर्न भनेर मानिसहरू पनि उत्सुकतापूर्वक झ्यालमा आएर बाहिर हेर्थे, सडकमा निस्कने गर्दथे। त्यस्तै एक दिन बेलुका जुद्ध शमशेर आफ्नो नामको सडक जुद्ध सडक अर्थात् न्यू रोडमा हात्तीमा सवार भएर तरुनी शिकार गर्न भनेर हिँडिरहेका रहेछन्। त्यसै बेला उनको आँखा एउटी भर्खरकी तरुनी केटीमाथि परेछ। झ्यालबाट बाहिर चिहाइरहेकी ती केटीलाई देख्न साथ जुद्धले आफ्ना सहयोगीलाई ती केटी देखाएर तिनलाई अपहरण गरेर ल्याउन अराएछन्। जुद्ध शमशेरको आज्ञा बमोजिम 8 पहरियाहरू ती केटीलाई ल्याउन भनेर त्यस घरमा पुगे। त्यो घर त्यस बेलाका एकमात्र नेपाली डाक्टरको घर पो रहेछ। ती डाक्टरले आफ्नी छोरी जुद्ध शमशेरको यौन खेलौना बनाउन पठाउन इन्कार गरेछन्। भारेभुरेले श्री 3 महाराजको आदेश नमानेको भए ती सैनिकहरूले तिनलाई लछार पछार गरेर भए पनि केटीलाई घिसारेर लिएर जान्थे। तर देशकै प्रतिष्ठित डाक्टरलाई त्यस्तो जबरजस्ती गर्न उनीहरूले आँट गर्न सकेनछन्। त्यस समयमा वीर अस्पतालमा काम गर्ने प्राय सबै डाक्टरहरू भारतबाट झिकाइएका हुन्थे। उनी एकजना मात्र नेपाली डाक्टर रहेछन्। त्यसैले उनको चर्चा परिचर्चा सर्वत्र हुने गर्दथ्यो। त्यस्तो प्रतिष्ठित व्यक्तिलाई केही गर्न नसकेर 8 पहरियाहरू खुरुखुरु फर्केर गएछन्।
देशकै एकमात्र डाक्टरले इन्कार गरेपछि बाध्य भएर आदेश तामेल गर्न नसकेको बिन्ती गर्न भनेर ती 4 पहरियाहरू सिंहदरबार पुगेछन्। यसरी आफूले पठाएका सैनिकहरू रित्तै फर्केको देखेर जुद्ध शमशेर अत्यन्त रिसाएछन्। आफूले छानेको केटीलाई नल्याएकोमा जुद्ध शमशेर जङ्गिए, तिमी नामर्दहरू एउटी केटी पनि ल्याउन सक्दैनौ भने तिमीहरूको के काम? यसरी श्री 3 महाराजको आदेश पूरा गर्न नसकेका ती सबै 8 पहरियाहरूलाई उनले कारवाही गरिदिए। रिसको सुरमा जुद्ध शमशेरले एक उच्च पदस्थ सैनिक अधिकारीलाई बोलाएर उनकै नेतृत्वमा ठूलो सैनिक दल पठाए त्यही केटीलाई ल्याउनु भनेर। उनले ती सैनिकहरूलाई त्यो केटीलाई जसरी भए पनि ल्याउनु भन्ने हुकुम दिए। त्यसरी थप दलबलको साथमा सैनिक अधिकारी नै ती डाक्टरको घरमा पुग्दा ती डाक्टरले उनीहरूलाई घरमा छिर्नै दिएनन्। पहिला फर्केका सैनिकलाई कारबाही भएको देखेका ती सैनिकहरूले अन्तमा बल जबरजस्ती घरभित्र पसेर ती केटीलाई खोज्न थाले। ती डाक्टरले भने यस्तो घटना हुन्छ भन्ने पहिले आकलन गरेर आफ्नी छोरीलाई अन्तै लुक्न पठाएका रहेछन्। ती सैनिकहरूले घरको कुना काप्चामा धुइँ पत्ता लगाएर खोज्दा पनि केटी भनी फेला पर्न सकिनन्। तर केटी फेला नपरेपछि खाली हात फर्केर जाँदा जुद्ध शमशेरले अवश्य पनि कारवाही गर्ने थिए। त्यसैले उनीहरूले डाक्टर र उनका छिमेकीहरू सबैसँग सोधखोज गर्न थाले। अन्त्यमा लुकाएर राखेको भए पनि ती केटी फेला परिन् र सैनिकहरूले उनलाई जबरजस्ती जुद्ध शमशेरको शयन कक्षमा पुर्याए। यसरी जुद्ध शमशेरले अन्यायको सीमा नै नागेर एक निर्दोष अबलालाई आफ्नो शिकार बनाए। ती किशोरीलाई त भयो भयो, उनका बाबु डाक्टरलाई यो घटनाले अत्यन्त असह्य भयो। सर्वसाधारण भएको भए केही पनि गर्न सक्दैनथे होलान्, तर ती डाक्टरले यो कुराको जमेरै विरोध गर्ने आँट गरे। उनले आफ्नो छोरीको न्यायको लागि लड्ने संकल्प गर्दै आफूले चिने जानेका सबैसँग सल्लाह मागे र सहयोग गर्न अनुरोध गरे। त्यति मात्रै नभएर आफ्नी छोरीलाई श्री 3 जुद्धले अपहरण गरेर आफ्नो कोठामा पुर्याएको बारेमा आफ्नो अस्पतालका सबै अधिकारीहरूलाई बताए। अस्पतालमा उपचार गर्न आउने सबै ग्राहकहरूलाई पनि यो कुरा बताए र उनीहरूलाई पनि आफूले चिने जानेका सबैलाई यो कुरा बताउनको लागि अनुरोध गरे। त्यसको साथसाथै ती डाक्टरले सरकारी उच्च अधिकारीहरू सबैलाई खबर गरेर आफ्नो सहयोग गर्न याचना गर्न थाले। डाक्टरकी छोरीमाथि भएको त्यस्तो अन्यायको कुराले सम्पूर्ण देश नै तात्न थाल्यो। डाक्टरलाई साथ र समर्थन गर्नेमा अस्पतालका बिरामी कुरुवा त भए भए उनीहरूले चिने जानेका सबै बिस्तारै थपिँदै गए। सबैले जुद्ध शमशेरको विरोध गर्न थाले। यस्तो अवस्था हुँदा श्री 3 जुद्धलाई पर्नु फसाद पर्यो। अरू सर्वसाधारणले यस्तो आरोप लगाएको भए शासकहरूले पागल घोषित गरेर जेलमा सडाउँथे होलान्। तर ती सबैले चिनेका र सम्मानित डाक्टर भएको हुनाले उनलाई कारवाही गर्ने आँट राणा शासकहरूले गर्न सकेनन्। त्यसरी राणाको विरुद्ध विद्रोह गर्ने नेपालको पहिलो डाक्टर भनिएका को रहेछन् भनेर खोज्दा ऐतिहासिक तथ्यहरू त्यति प्रष्टसँग भने भेटिएन। डाक्टर हेमाङ्ग दीक्षितले लेखेको पुस्तकमा दिएको विवरण अनुसार सन् 1902मा एकजना नेपालीलाई पहिलो डाक्टरको उपाधि दिएको रहेछ, रत्नदास वैद्य भनेर। तर उनले डाक्टरी पढे नपढेको भने प्रश्न छैन। अनि सन् 1918मा पहिलोचोटि एमबीबीएस पढेर फर्केका नेपाली डाक्टरहरू चाहिँ देवीप्रसाद उपाध्याय र गणेशलाल मास्के भनेर भनिएको छ। जे भए पनि राणा शासकहरूले सो समस्याको समाधान गर्नको लागि डाक्टरलाई थुन्नुको सट्टा अरू कोही बलिको बोको खोज्नुपर्ने बाध्यता आइपरेको रहेछ। श्री 3 महाराजले आफ्ना निकटका व्यक्तिहरूलाई यो समस्या कसरी समाधान गर्ने र सुरक्षित अवतरण गराउने भन्ने बारेमा छलफल गर्दा कुनै एउटाले उपाय सुझायो, महाराज हजुरको यसमा केही दोष छैन, हजुरले ती डाक्टरकी छोरीलाई ल्याएको पनि त होइन, त्यसैले हजुरमाथि षड्यन्त्र भइरहेको जस्तो लाग्यो मलाई। यो कुराले श्री 3 जुद्ध बल्ल ढुक्क भए। उनले आफैले डाक्टरकी छोरी उठाउन गएको नभएर अरू कसैलाई पठाएका थिए र उनले पठाएका कर्णेल साहेबलाई बोलाएर आफ्नो योजना सुनाए। त्यसपछिको योजना मुताबिक नै ती कर्णेलले डाक्टरकी छोरीलाई आफूले उठाएर लगेको र उनलाई आफैले राखेको भनेर बयान दिए। त्यसपछि ती कर्णेलमाथि अपहरण र यौन कसुरमा मुद्दा चल्ने भयो। श्री 3 महाराजले कर्णेललाई कडाभन्दा कडा जेल सजाय सुनाए, सर्वस्व सहित जन्मकैदसम्मको। यसरी डाक्टरकी छोरी अपहरण गरेको आरोपमा जेल सजाय सुनाउन त सुनाए, तर जेल हाल्ने चाहिँ कहाँ भन्ने प्रश्नले सताउन थाल्यो। राणाको छोरालाई सर्वसाधारण अपराधीहरू थुन्ने जेलमा हाल्नु पनि भएन।
कर्णेल साहेबले जुन पाए त्यही जेलमा थुनिन इन्कार गरिदिएका रहेछन्। त्यसपछि बागदरबार परिसरमा नै 42 रोपनी क्षेत्रफलमा फैलिएको एउटा सेन्ट्रल जेल भनेर छुट्टै युनिट निर्माण गरियो। त्यहाँ दरबारका सबै सुख सुविधा उपलब्ध थिए भने नाम मात्रको जेलमा भद्र शमशेर मात्रै नभएर उनको सम्पूर्ण परिवारको लागि पनि बस्ने व्यवस्था मिलाइयो। भद्र शमशेरलाई थुन्न भनेर त्यसरी बनाएको जेल नै पछि भद्रगोल नामले चिनिएको हो। अहिले केन्द्रीय कारागार तीन भागमा बाँडिएको छ, एउटा भद्र जेल, अर्को महिला जेल र तेस्रो केन्द्रीय जेल भनेर। खड्गमान सिंहले पुस्तकमा पनि भद्र शमशेरको नामबाट भद्रगोल जेल नामाकरण भएको उल्लेख गरेका छन् भने कर्णेल भद्र शमशेरलाई श्री 3 जुद्ध शमशेरले थुन्दा भद्रलाई उनका नोकर चाकर, धाई, सुसारे आदि सबैको साथमा कैदमा राखेका थिए भनेर उनले लेखेका छन्। त्यस्तै देवेन्द्र गौतमले आफ्नो पुस्तक अनुसन्धानभित्रको अनुसन्धानमा भद्रगोल रूपमा सबैलाई एकै ठाउँमा थुनिएको हुनाले त्यो जेलको नाम नै भद्रगोल रहन गएको हो भनेर लेखेका रहेछन्। त्यस्तै सिंहको पुस्तकमा जुद्ध शमशेरले इन्द्रचोक छेउकी एउटी सुन्दरीलाई झ्यालबाट चिहाइरहेको अवस्थामा देखेपछि त्यही केटी चाहियो भनेर भनेको घटना भएको बारेमा गौरीबहादुर कार्कीले नेपाल लाइभ अनलाइनमा 2075 सालमा एक लेख लेखेका रहेछन्, 80 वर्षदेखि बन्द नयाँ सडकको त्यो झ्याल शीर्षकमा। उनले त्यो घर इन्द्रचोक नजिक नयाँ सडक रमा गृहको उत्तरपट्टि लङको घर हो भनेर बताएका छन्। उनी लेख्छन्, मलाई 30को दशकमा काठमाडौँकै नेवार मित्रहरूले घटनाबारे सुनाउँदै त्यो घर देखाइदिएका थिए। मैले त्यसबेला देख्दा त्यति बेला पंक्तिका सबै घरमा सधैँ जस्तै बन्द रहने उक्त झ्यालमा हरियो इनामेल लगाइएको खुइलिएको रङ देखिन्थ्यो। अहिले त धुलोले छोपिए झैँ देखिन्छ। 2072 सालको भूकम्प अघि त्यहाँ कोही मान्छे बसेको पनि सुनिन्छ। भुइँ तलामा पसलहरू भए पनि माथिका अरू तला भूत बङ्गाला झैँ बनिसकेका छन् भनेर उनले लेखेका छन्। भद्रगोल जेल रहेको क्षेत्र बागदरबार क्षेत्र अहिलेको सुन्दरादेखि त्रिपुरेश्वरसम्म फैलिएको क्षेत्र थियो। अमरसिंह थापा सानुकाजी र भीमसेन थापाको निवास रहेको उक्त दरबारलाई पछिल्लो समयमा शाहवंश र अहिले नेपाल सरकारले नियन्त्रणमा लिएको छ। विक्रम सम्वत 1907 साल फागुन 6 गते बेलायत भ्रमण गरी बमबहादुरले आफ्नो समेत सहभागी भएको बद्रीनरसिंह, जयबहादुर, करवीर खत्री, माहिला साहेबज्यू उपेन्द्र विक्रम लगायतका मानिसले जङ्गबहादुरको हत्या गर्ने षड्यन्त्रको फोड्नाफोड गरेका थिए। माहिला साहेबज्यू उपेन्द्र विक्रम शाहलाई पहिला भक्तपुर दरबारमा र पछि बागदरबारमा थुनेर राखिएको थियो। 1990 सालमा भूकम्पले सो बागदरबार क्षतिग्रस्त गरेपछि विक्रम सम्वत 1997 सालमा जुद्ध शमशेरले त्यसको पुनर्निर्माण गराए र पछि उनका छोरा हरिशमशेर त्यहाँ बस्न थालेका थिए। हरिशमशेर बस्न थालेपछि त्यसलाई हरिभवन भन्न थालिएको हो। राणा शासन कालमा 1983 सालमा खड्गमान सिंह भारतमा गएर महात्मा गान्धीलाई भेटेका थिए। महात्मा गान्धीकै प्रेरणाले उनी राणा विरोधी आन्दोलनमा सक्रिय पनि भएका थिए। उनले राणाको विरुद्ध आन्दोलन गर्नको लागि भनेर नेपालकै पहिलो राजनीतिक दल खोलेका थिए, प्रचण्ड गोर्खा दल। प्रचण्ड गोर्खा दलका संस्थापक मध्येका एक खड्गमान सिंहलाई पछि राणाहरूले पक्राउ गरेर 20 वर्ष जेल हालेका हुन्। 20 वर्ष जेलमा थुनिएर बाहिर निस्कँदा उनको निकै ठूलो स्वागत सत्कार र जय जयकार भएको थियो। त्यस बेलामा नेपाली कांग्रेसका संस्थापक नेता कृष्णप्रसाद भट्टराईले पनि 3 घण्टा लामो लाइन बसेर खड्गमान सिंहका हातमा पुष्पार्पण गरेका थिए भनिन्छ। जेलबाट निस्किएपछि राजा त्रिभुवनका कृपाले उनले प्रज्ञा राज्यलक्ष्मीसँग विवाह गरे। उनी मन्त्री भए, राजदूत र अञ्चलाधीश पनि बनेका थिए। उनको प्रधानमन्त्री बन्ने धोको भए पनि प्रधानमन्त्री चाहिँ उनी हुन पाएनन्। पहिला जेलभित्रका 20 वर्षको किताब लेखेका उनले पछि जेल बाहिर 40 वर्ष शीर्षकको पुस्तक पनि लेखेका छन्। यस्तो खराब स्वभाव र आदत भएका जुद्ध शमशेरका सन्तानहरू पनि देशका निर्णायक तहमा पुग्न सफल भएको पछिल्ला घटनाक्रमहरूले देखिएको छ। जस्तो कि पछिल्लो समयमा परराष्ट्र मन्त्री रहेकी आरजू राणा त्यस्तै जुद्ध खलककी एक सदस्य हुन् अनि राजाहरूको जीवनमा पनि जुद्ध खलकले ठूलो भूमिका खेलेका थिए। किनकि राजा महेन्द्रको पहिलो पत्नी अर्थात् राजा वीरेन्द्र, राजा ज्ञानेन्द्रकी आमा इन्द्र राज्यलक्ष्मी देवी पनि जुद्ध खलककै थिइन्। त्यस्तै महेन्द्रको दोस्रो पत्नी रत्नराज्य पनि जुद्ध शमशेरकै खलक हुन्। रत्न र इन्द्रका बाबु जनरल हरि शमशेर जुद्ध शमशेरका छोरा थिए भने उनी राजा महेन्द्रका प्रमुख शाही पार्श्ववर्तीको रूपमा पनि काम गरेका व्यक्ति हुन्। राजा महेन्द्रले आफ्ना ससुरा हरिशमशेरलाई सैनिकको उच्च पद फिल्ड मार्शलको पदवी पनि दिएका थिए।
यसरी तत्कालीन राजपरिवारका सबै सदस्यहरूले जुद्ध खलकका युवतीहरूसँग नै विवाह गरेका थिए। महेन्द्रले हरिशमशेरका दुई छोरीहरू अनि उनका दुईजना भाइहरूले नर शमशेरका दुईजना छोरीहरू विवाह गरेका थिए। त्यस्तै राजा महेन्द्रका तीन छोराहरू वीरेन्द्र, ज्ञानेन्द्र र धीरेन्द्र सबैले केन्द्र शमशेरका तीनजना दिदी बहिनीहरूसँग विवाह गरेका थिए। जुद्ध शमशेरका नाति केन्द्र शमशेर अग्नि शमशेर जबराका दोस्रो छोरा थिए। राजतन्त्रको समयमा केन्द्रका छोराहरू अर्थात् रानीका दाजुभाइ सुरज शमशेर र उदय शमशेर निकै शक्तिशाली व्यक्तित्व भनेर मानिन्थे। त्यस्तै जुद्ध खलकका किरण शमशेर जबरा 2007 सालमा नेपालका प्रधान सेनापति नियुक्त भएर 5 वर्ष सेवा गरेका थिए। त्यस्तै टंकप्रसाद आचार्यको मन्त्रीमण्डलमा किरण शमशेर मन्त्री पनि भएका थिए भने बेलायतको लागि नेपाली राजदूत भएर पनि काम गरेका थिए। त्यस्तै 7 सालपछि 2 वर्ष जुद्ध शमशेरका नाति नर शमशेर नेपाल प्रहरीको महानिरीक्षक भएर काम गरेका थिए। जुद्धका तेस्रो छोरा बहादुर शमशेरका छोरा नर शमशेरले त्यसअघि 2097 सालमा 4 जना शहीदहरूको मृत्युदण्डको काम पनि गरेका थिए। त्यस समयमा शहीद गंगालाललाई गोली हान्न आदेश दिँदा गोली हाल्ने सैनिक अकमकाएपछि उनले बन्दुक खोसेर आफैले गंगालाललाई गोली हानेर हत्या गरेका थिए भनेर भनिन्छ। त्यस्तै उनले आफ्नै व्यायाम गुरु समेत रहेका शहीद धर्मभक्त माथेमालाई पनि निर्घात कुटपिट गरी अत्यन्त विवस्त तरिकाले झुन्ड्याएर मारेका थिए। त्यस्तै नर शमशेर जबराका छोरा प्रभाकर शमशेर जबरा नेपालको पहिलो 5 तारे होटल, होटल सोल्टीका संस्थापक हुन्। सो होटललाई राजा महेन्द्रले उद्घाटन गरेका थिए। त्यस्तै नर शमशेरका दुई छोरीहरू प्रिन्सेप शाह र हेलेन शाहको राजा महेन्द्रका भाइहरू क्रमशः हिमालय र वसुन्धरासँग विवाह गरेका थिए। प्रिन्सेप र हेलेन प्रभाकर शमशेरका दिदीहरू थिए। प्रभाकरले होटल सोल्टीको साथसाथै टाटा गाडी नेपालमा ल्याउने शिवप्रदी ट्रेडिङ र सूर्य चुरोट उत्पादन गर्ने कम्पनी पनि खोलेका थिए। त्यस्तै राजा ज्ञानेन्द्रको प्रत्यक्ष शासनकालमा अर्थमन्त्री नियुक्त भएका मधुकर शमशेर राणा पनि जुद्ध शमशेरका जेठा छोरा मान शमशेरका नाति हुन्। त्यस्तै 2017 साल वैशाख 15मा शाही नेपाली सेनाको प्रधान सेनापति नियुक्त भएर 5 वर्ष काम गरेका निर शमशेर पनि जुद्ध शमशेरका 10औं नम्बरका छोरा थिए। त्यस्तै दरबार हत्याकाण्ड हुँदा प्रधान सेनापति रहेका प्रज्वल शमशेर जबरा पनि जुद्ध खलककै सन्तान हुन्। उनी जुद्धका 8औं छोरा चेत शमशेरका नाति हुन्, अर्थात् इन्दु शमशेरका छोरा। दरबार हत्याकाण्डपछि प्रधान सेनापति राणाले राजाको रक्षा गर्ने काम सेनाको होइन भनेर निकै नै विवादास्पद प्रतिक्रिया पनि दिएका थिए। यसरी जुद्ध खलकलाई व्यापार र उच्च पदमा पुग्नको लागि नेपालका राजाहरूले सहयोग गरेको देखिन्छ। व्यापारी प्रभाकर शमशेर पूर्व राजा ज्ञानेन्द्रका निकट भएको र उनले ज्ञानेन्द्रकै पैसामा व्यापार गरेको भन्ने पनि सुनिन्छ भने राजा महेन्द्रका दाजुभाइ अनि राजा वीरेन्द्रका दाजुभाइ सबैले जुद्ध खलककी महिलासँग विवाह गरेका थिए। त्यसकारण पनि उनीहरू सेना र प्रहरीको उच्च ओहदामा पुग्न सकेका हुन् भन्ने प्रष्टसँग बुझिन्छ। त्यस्तै शेरबहादुर देउवाले जुद्ध खलकमा विवाह गरेपछि उनी बारम्बार प्रधानमन्त्री नियुक्ति हुनमा पनि यो सम्बन्धले मुख्य भूमिका खेलेको अनुमान गर्न सकिन्छ। शेरबहादुरलाई कहिले प्रधानमन्त्री नियुक्त गर्ने, कहिले असक्षम भनेर फाल्ने खेल पूर्व राजा ज्ञानेन्द्रले खेलेका थिए। त्यसबेला राजनीतिबाट टाढा रहेकी आरजू राणा राजतन्त्रको अन्त्य गरेर गणतन्त्र आए लगत्तै राजनीतिमा सक्रिय हुन थालेकी हुन्। पुरुषोत्तम शमशेरले लेखेका, सम्झेका र सुनेका कुराहरूमा राजा महेन्द्रले आफू युवराज धिराज भएको समयमा दिएको राजीनामाको बारेमा एउटा लेख लेखेका छन्। विक्रम सम्वत 2006 को कुरा हो। त्यस अवसरमा बबर शमशेरको नाति भरत शमशेर अति चञ्चल तथा उत्ताउलो स्वभावका हुनुको साथै गुण्डा प्रकृतिका पनि थिए। त्यस समय न्यू रोडमा यानि हाल विशाल बजार रहेको ठाउँमा जनसेवा नामक चलचित्र हल थियो। त्यस हलमा बक्स अर्थात् क्याबिनको व्यवस्था पनि थियो। गुण्डा प्रकृतिका भरत शमशेरले त्यस जनसेवा हलभित्रको बक्स क्याबिनमा त्यस समयकी प्रख्यात उत्ताउली चल्ता पूर्जा उच्च कोटिकी फेसन परस्त ए क्लास भनाउँदी राणाकी छोरीलाई साथ लिई पटक पटक त्यसै जनसेवा हलको बक्समा बसी चलचित्र हेर्ने गरेको धेरैले नदेखेका होइनन्। त्यसपछि विक्रम सम्वत 2007 साल कार्तिकमा श्री 5 त्रिभुवन सपरिवार भारततर्फ सवारी भइबक्स्यो। विक्रम सम्वत 2007 फागुनमा सपरिवार काठमाडौँ फिर्ती सवारी भयो। यसै फागुन 7 गते प्रजातन्त्र घोषित भयो। विश्वेश्वर प्रसाद कोइराला गृहमन्त्रीमा नियुक्त गरिए। त्यसपछि बारम्बार मन्त्रीमण्डल गठन हुने र विघटन हुने भयो। यहाँसम्म कि प्रमुख परामर्शदाता समेत गठन र विघटन समेत भयो।
विक्रम सम्वत 2011मा श्री 5 त्रिभुवनको स्वर्गारोहण भयो। युवराज महेन्द्रलाई राजा घोषित गरियो। राजा महेन्द्रको समयमा मन्त्रीमण्डल पुनः विघटन भयो। त्यस अवसरमा मेरा बुबाज्यू ईश्वर शमशेर, काका बुबाज्यू श्याम शमशेर र म यो पुस्तक लेखक विश्वेश्वर प्रसाद कहाँ जाँदा कुरै कुरामा प्रधानमन्त्रीको पद राजा महेन्द्रले कसलाई बक्सिला त भनी मेरो बुबाज्यूले प्रश्न गर्दा विश्वेश्वर प्रसादले हामीलाई नदिई अरू कसैलाई बक्सन्छ र भने। पुनः बुबाज्यूले के ग्यारेन्टी छ कि राजा महेन्द्रले तपाईलाई नै प्रधानमन्त्रीको पद बक्सन्छ भनी प्रश्न गर्दा विश्वेश्वर प्रसादले मैले गरेको गुण के राजा महेन्द्रले बिर्सी बक्सेला त भन्नुभयो। पुनः तपाईले राजा महेन्द्रलाई के गुण गर्नुभएको छ भनी बुबाज्यूले प्रश्न गर्दा विश्वेश्वर प्रसादले भन्नुभयो, 2008 सालमा जब म गृहमन्त्रीको पदमा थिएँ त्यस अवसरमा एक दिन सबेरै म ब्याडमिन्टन खेलिरहेको अवसरमा युवराज महेन्द्र सवारी भयो। युवराजलाई देख्न साथै ऱ्याकेट राखी युवराज समक्ष पुगे र माथि सवारी चलाए। यति सबेरै किन सवारी भयो भनी प्रश्न गर्दा कोटको खल्तीबाट खाम निकाली सो खाम मलाई बक्स्यो। सो खामबाट पत्र निकाली हेर्दा युवराज महेन्द्रले युवराज धीराजको पदबाट राजीनामा गरी लेखी बक्सेको पत्र रहेछ। मैले सरकार यो राजीनामा किन भनी प्रश्न गरे। जवाफमा मैले भनेको बुबाज्यू श्री 5 त्रिभुवन मान्दै मानिबक्सन्न, म जुन आइमाईसँग विवाह गर्न चाहन्छु त्यस आइमाईसँग विवाह नगर, बरु अरू कुनै पनि राणाजी अथवा ठकुरीकी छोरीसँग विवाह गर हुकुम हुन्छ, तर म त्यसैसँग विवाह गर्न चाहन्छु, त्यसैले मैले राजीनामा लेखेको हुँ हुकुम भयो। मैले सरकारको यो राजीनामा लिन सक्दिनँ, तसर्थ सरकारले नै राखिबक्सियोस्, एकपटक महाराजधिराज सरकारसँग म कुरा गर्छु बिन्ती गरेँ। हुन्छ भन्ने भयो। त्यसै दिन साँझ सिंह शमशेर कहाँ रात्रिभोज थियो, त्यहाँ गएँ। त्यहाँ महाराजधिराजको दर्शन गरेँ र एक सानो कुरा बिन्ती गर्नु थियो भने। आउन हुकुम भयो र भित्र कोठामा लगिबक्सियो। त्यसपछि के भन्नु छ भन हुकुम भयो। सरकार आज बिहान युवराज धीराज मकहाँ सवारी होइबक्स्यो र जुन आइमाईसँग म विवाह गर्न चाहन्छु बुबाज्यू त्यस आइमाईसँग विवाह नगर हुकुम हुन्छ। तसर्थ युवराज धीराजको पदबाट राजीनामा गरी लेखी ल्याएको छु, यो राजीनामा ल्याऊ र यसलाई स्वीकृत गर, म ती आइमाईसँग विवाह गर्छु हुकुम भयो भनी यथार्थ बिन्ती गरे। महाराज धीराजबाट राजीनामा स्वीकृत गरिदेऊ न त हुकुम भयो। सरकार म गृहमन्त्रीले युवराज धीराजको राजीनामा कसो गरी स्वीकृत गर्न सक्छु भने। राजीनामा ल्याऊ त म नै स्वीकृत गरिदिन्छु भन्ने हुकुम भयो। सरकार यो पनि भएन, किनकि संविधानमा यस विषयमा केही उल्लेख नै भएको छैन बिन्ती गरे। जबरजस्त प्रजातान्त्रिक राजा संविधान उल्लङ्घन गरी कार्य किन गर्दथे? संविधानको विपरीत प्रसङ्ग हुनासाथै स्तब्ध भए। औ त्यसो हो भने के गर्ने त हुकुम भयो। मैले सरकार लभ is blind बिन्ती गरी अब यसमा रोकटोक भएमा परिणाम राम्रो हुँदैन, विवाह गर्न बक्सनु माने कल्याण छ बिन्ती गरे। लौ विवाह गरे गरोस्, तर म विवाहमा सरिक हुन्न हुकुम भयो र विवाह भयो। के यो गुण राजा महेन्द्रले बिर्सी बक्सिएको होला र भन्नुभयो। राजा महेन्द्रले विश्वेश्वर प्रसादलाई तत्काल प्रधानमन्त्री पद दिएनन् भनेर उनले सो स्मरण लेखेका छन्। यही कुरा बीपी कोइरालाले आफ्नो आत्मवृत्तान्तमा पनि लेखेका छन्। उनले त्यसमा भने युवराज धीराज महेन्द्र उनको अफिसमा आएको कुरा लेखेका छन्। उनले लेखेका छन्, म त्यस दिन अफिस पनि गएको थिइनँ, तल मेरो अफिसमा उनी आइपुगे बिल्कुलै पूर्व सूचना। युवराज धीराज सवारी भएको छ भनेर तलबाट मान्छे दौडिँदै आयो। कहाँ भन्दा तल भन्यो। म तल पुगेँ। मलाई त्यस दिनको सम्झना छ। युवराज धीराजलाई मैले भने, सरकार बिना सूचना कसरी, के त्यस्तो हतार भयो किन? मैले त राजीनामा दिन थालेँ क्राउन प्रिन्सबाट, अब म कमनर हुन्छु भनेर उनले भने। खामबाट झिकेर एउटा ठुलो चिठी मलाई देखाए। त्यसमा म अब राजीनामा गर्दछु भनेर महाराज धीराजलाई सम्बोधन गरेको थियो। सायद युवराज धीराजको पनि कुनै निशान हुन्छ क्यारे, त्यस्तो कुनै निशान भएको त्यो चिठी थियो। अनि मैले सोधेँ, के कारण पर्यो? उनले के भन्यो भने, म एउटा केटीसँग विवाह गर्न खोज्छु, मेरी सालीसँग, बुवा चाहिने त्यससँग हुँदैन, हुकुम हुन्छ। मैले भने, त्यो त बुवासँग कुरा मिलाए भइहाल्छ, त्यस्तो हट किन गर्नु पर्यो? त्यति मात्र होइन, उहाँले एउटा केटी खोजिदिएको छ, अब त्यहीसँग विवाह गर्नुपर्छ भनेर। एक त मैले आफ्नो मन परेको केटीसँग विवाह गर्न नपाउनु र अर्को उहाँले खोजिदिएकोसँग गर्नु।
त्यसो हुनाले आफ्नो मन परेकी केटीसँग विवाह गर्नको लागि म कमनर हुन तयार छु। मैले भने यो त एउटा प्रजातान्त्रिक हक पनि हो र त्यसको अलावा सरकारले त्यो राजीनामा दिने होइन। म पनि महाराजधिराजसँग बिन्ती गरौँला, चाँडै यसलाई टुङ्गो लगाइदिनु पर्यो भनेर उनले भने। अनि त्यति भनेर ऊ गए। 2-3 दिनपछि एउटा पार्टी थियो सिंह शमशेर कहाँ। सिंह शमशेर विदेश मन्त्रीको रूपमा मन्त्रीमण्डलमा समावेश भएका थिए। मन्त्रीमण्डलको पुनर्गठनपछि उनी समावेश भएका थिए। तिनले पार्टी दिएका थिए आफ्नो सम्मेलीको उपलक्ष्यमा। सिंहमहलमा त्यो पार्टी थियो, त्यही महाराजधिराजसँग भेट हुन्छ भनेर म गएँ। महाराजधिराजकै दर्शन हुन्छ भनेर म गएँ। मैले महाराजधिराजलाई बिन्ती गरेँ, एउटा बडो महत्त्वपूर्ण कुरा छ। अस्ति युवराजधिराज सवारी भएको थियो, के हो भन त भनेर उनले भन्दा म एक्लै कुरा गर्छु भनेर मैले भने। बाहिर बल्कोनी निस्केको थियो, कौसीमा निक्लेर कुरा गर्यौं। दुईटा छोराहरू पनि आए, हिमालय र वसुन्धरा पनि। मैले त्यस्तो यस्तो कुरा भयो भने। त्यो भनेपछि त राजा के भन्छन् भने, के भयो त, भनिदिएको भए भइहाल्थ्यो नि, म राजीनामा स्वीकार गर्छु भनेर। मैले भने त्यो त राम्रो कुरा भएन, बिहा गर्न नदिने त राम्रो भएन। मेरो सिद्धान्त त प्रजातन्त्रको सिद्धान्तले त यो राम्रो लाग्दैन। राजाले के भन्यो भने राणासँग बिहा गर्छु भन्छ, यहाँ त राणासँग हाम्रो सम्बन्ध टुट्नुपर्छ भन्छु, ऊ त्यस्तो भन्छ। मैले भने के कुनै जातिमा एउटी केटी जन्मिने बित्तिकै त्यो त्याज्य हुन्छ? त्यो त भएन नि। राणा सिस्टम पो खराब, राणा व्यक्तिहरू त त्यस्ता छैनन्। एउटा प्रजातन्त्रवादीको सामान्य किसिमको जुन तर्कहरू हुन सक्थे त्यो तर्क मैले दिएँ। त्यहाँ अलिअलि बहसा बहसी पनि भयो। मैले भने युवराज धीराजले राजीनामा गरेर स्वीकार गर्ने बित्तिकै फेरि को हुन्छ नि युवराज धीराज, यी क्या यी हुन्छन् भनेर हिमालयलाई देखाए महाराजधिराजले। मैले भने हुँदैन, त्यसपछि त वीरेन्द्र हुन्छन्। श्री 5 वीरेन्द्रको जन्म भइसकेको थियो। मैले भने ऊ हुन्छन्, यी हुँदैनन्। यो राजाले सोचेका रहेनछन्। मलाई लाग्छ कसैको ध्यान त्यसमा पुगेको थिएन। यी साना ठिटा थिए, कसले उनलाई याद राख्थ्यो। मैले भने फेरि अर्को कुरा, सरकार कर गरिबक्छन् रे एउटा कुनै केटीलाई भनेर, त्यो त झन् दोहोरो चोट पर्ने कुरा भयो। एक त आफूले चाहेको केटीसँग विवाह गर्न नपाउने। यी सब कुरामा मेरा रोमान्टिक भावनाहरू पनि थिए। बिहा गर्न नपाएर जस्तो एडवर्ड आठौंले राजगद्दी नै छोडिदिएका थिए बेलायतमा सिम्सनको निम्ति, मलाई त्यसको असर पनि थियो र मलाई लाग्यो यो गलत हुन्छ भनेर। फेरि राणा भन्ने बित्तिकै त्यो सम्पूर्ण जातिलाई नै त्यस्तो गर्नु हुँदैन भन्ने पनि मेरो धारणा थियो। अनि त्यसपछि सम्झौता के भयो भने 5 महिनाको निम्ति उनले पनि बिहा गर्छु भन्ने आग्रह नगरून्, 6 महिनाको निम्ति स्थगित गर्नु पर्यो, सरकारबाट पनि धेरै कर नहोस्, ल हुन्छ त्यही भनिदिनु भनेर भने। मैले पनि त्यही युवराज धीराजलाई भने, उनले पनि भने हुन्छ 6 महिनाको निम्ति बुवाबाट हुकुम हुन्छ भने हुन्छ। अब यो कुरा मलाई राजाले भनेन, तर अरूलाई राजाले भनेछन् कि बीपीले यसो गरे तर यो क्राउन प्रिन्सले तिमीहरूलाई रुवाउँछ, तिमीहरूलाई धुरु धुरु रुवाउँछ, मैले चिनेको छु त्यसले धुरु धुरु रुवाउँछ। मलाई यो राजाले भनेन। मान्छेहरू के भन्छन् भने त्यो पनि मसँग एउटा मन नपरेको कुरा थियो राजा त्रिभुवनको। मलाई पनि एउटा सिद्धान्तको कुरा थियो, मन परेको नपरेको भन्ने कुरा थिएन। यसरी बीपी कोइरालाले सोही घटनाको बारेमा आफ्नो आत्मवृत्तान्तमा लेखेका थिए। यसरी नेपालको राजनीतिमा जुद्ध खलकको सहभागिता र जुद्धको स्त्री लम्पट स्वभावको बारेमा तपाईँ के भन्नुहुन्छ? कृपया कमेन्ट गर्नुहोला। धन्यवाद। जुद्ध खलकका हरि शमशेरको अनौठो प्रेम कहानी। श्री 3 जुद्ध शमशेरका 52 जना छोराछोरीहरू थिए भनेर भनिन्छ। तीमध्ये 18 जना छोराहरू थिए। जुद्ध शमशेरका छोरा हरि शमशेर जङबहादुर राणा पूर्व राजा ज्ञानेन्द्र र वीरेन्द्रका मावली हजुरबा थिए। उनका दुई छोरीहरू जेठी इन्द्रराज्यलक्ष्मी र कान्छी रत्नराज्यलक्ष्मी दुवैजनाको विवाह राजा महेन्द्रसँग भएको थियो। महेन्द्रले आफ्ना बाबु राजा त्रिभुवनको इच्छा विपरीत रत्नराज्यलक्ष्मीसँग विवाह गरेका थिए। राजा महेन्द्रले आफ्ना ससुरालाई प्रमुख शाही पार्श्ववर्ती बनाउनुको साथसाथै उनलाई 2019 सालमा सेनाको उच्च पद फिल्ड मार्शलको पदवी पनि दिलाएका थिए। जुद्ध शमशेरले बागदरबार छोरा हरि शमशेरलाई दिएका थिए र हरि शमशेरको निवास भएको हुनाले बागदरबारलाई हरिभवन भनेर पनि भन्ने गरिन्छ। राजा महेन्द्रका ससुरा हरि शमशेरको अनौठो प्रेम र विवाह।
हालै दिवंगत भएका पुरुषोत्तम शमशेर जबराले लेखेका छन्, जाँड रक्सी गाँजा चरेस कति नखाने भए पनि जुद्ध शमशेरको एउटै अम्बल थियो, अग्ली गोरी र डम्म परेको जिउडालकी चाहे तो अर्काकी श्रीमती नै किन नहोस् भनेर युवतीहरूप्रति अति नै आसक्त भएको कुरा उल्लेख गरेका छन्। जुद्ध शमशेर जस्तै उनका छोराको पनि त्यस्तै बानी भएको बारेमा उनले हरिशमशेरको एकतर्फी प्रेम शीर्षकको एक रिपोर्ट लेखेका छन् आफ्नो पुस्तक सम्झेका र सुनेका कुराहरूमा। उनी लेख्छन्, खुकुरी भन्दा कर्त लाग्ने भन्ने नेपाली टुक्का जुद्ध शमशेर र उनका छोरा हरिशमशेरले ठ्याक्कै चरितार्थ गरिदिएका थिए। जुद्ध शमशेर जस्तै उनका छोरा हरिशमशेर पनि एउटी गोरी डम्म परेको जिउडाल भएकी उनको आफ्नो घरमा काम गर्ने एक महिलासँगको प्रेममा आसक्त भएका थिए रे। आसमानी नानी नाम भएकी ती महिला हरिशमशेर कहाँ सुसारेको काम गर्ने गर्थिन्। राम्रो अनुहार र आकर्षक शारीरिक व्यक्तित्व भएकी आसमानी नानीले हरिशमशेरलाई देखाउवा रूपमा प्रेम भने देखाउँथिन्, तर उनलाई मन परेको भने हरिशमशेर भन्दा पनि हरिशमशेरका एडिसी लेफ्टिनेन्ट धमला थिए। धमलालाई उनले मन पराउने गर्थिन् भने हरिशमशेर एकतर्फी रूपमा आसमानी नानीको प्रेममा फिदा भएका थिए। यो प्रेम सम्बन्धलाई पुरुषोत्तम शमशेरले आजकलका फिल्मी कहानीहरू जस्तै लाग्ने भनेर यो आश्चर्यजाग्दो कहानी प्रस्तुत गरेका छन्। पुरुषोत्तम शमशेर र उनकी पत्नी आसमानी नानीको नजिक भएको हुनाले एकअर्काको बीचमा भएको सम्बन्धको बारेमा पनि चर्चा गर्दै पुरुषोत्तम शमशेरले लेखेको भनाइ यस्तो छ। आसमानी नानीका वास्तविक प्रेमी उनका आफ्नै मालिक हरिशमशेर थिए भने उनी एकतर्फी प्रेममा लागेका थिए, तर आसमानी नानी भने आफ्नो मनले खाएका युवक धमलासँग जिन्दगी बिताउन चाहन्थिन्। हरिशमशेरको सट्टा ती खाइलाग्दा हट्टाकट्टा सैनिक जवान धमला मन परेपछि आसमानीले ती धमला युवकसँग भाग्ने योजना बनाएकी थिइन् रे। ती सैनिक जवान धमला र आसमानी नानी दुवैजना हरिशमशेरकै दरबारका कर्मचारी भएको हुनाले दुवैलाई एकअर्का बीच नजिकिन त्यति गाह्रो परेको थिएन। रोजै भेट हुने यी दुवैजना बीचको सम्बन्ध अरू अगाडि बढ्न थाल्यो, तर उनीहरूले आफ्नो प्रेम सार्वजनिक गर्न भने पाएनन्। हरिशमशेरको दरबारमा लुकीछुपी प्रेम दर्शाइरहेका यी दुईले अन्तत भागेर विवाह गर्ने योजना बनाउन थाले। तर भाग्न पनि सजिलो थिएन। राणा शासनमा भागेर पुग्न सक्ने ठाउँ पनि थिएन। त्यसैले आसमानी नानीले एउटा योजना बनाइन्। उनले ती सैनिक केटा धमलालाई आफ्नो सर्वस्व अर्पण गर्ने उद्देश्यले भारतको कलकत्ता जानको लागि आफू बिरामी भएको नाटक गर्न थालिन्। पेट दुख्ने रोगले असह्य हुन थालेको अभिनय गर्दै आसमानीले त्यही बहानामा उपचारको लागि कलकत्ता जानको लागि हरिशमशेरसँग अनुरोध गरिन्। त्यतिखेर आसमानीले आफू भारततर्फ गएर उपचार गरी फर्कनका निमित्त प्रेमपूर्वक हरिशमशेरसँग याचना गरेकी थिइन्। हरिशमशेरले पनि आफ्नी प्रेमिका आसमानी छटपटाएको देखेर सहन सकेनन् र उनी दुखी पनि भए। उनले आसमानीको उपचारको निमित्त कलकत्तामा सम्पूर्ण प्रबन्ध जुटाइदिए। तर हरिशमशेरलाई शङ्का थियो कतै आसमानीले धोका पो दिने हुन् कि भन्ने, अरू कसैसँग लागेर आफूसँग टाढा हुने पो हुन् कि भनेर हरिशमशेरलाई चिन्ता भने थियो। त्यसैले उनले आसमानीको रक्षार्थ निकै मान्छेहरू उनको साथमा लगाएर कलकत्ता पठाएका थिए। कथित र बनावटी पेट दुखाइको उपचार गर्न आसमानीका साथमा सुब्बा, खरिदार, पण्डित लगायत कतिपय खुफिया सेवकहरूलाई लगाएर हरिशमशेरले कलकत्ता पठाएका थिए। तर भाग्ने योजना बनाएकी आसमानीलाई भने आपत पर्यो। उनको प्रेमी भने उनका साथ कलकत्ता जान पाउने भएनन्। त्यसैले आसमानीले अर्को एक उपाय रचिन्। आसमानीले उनको प्रेमी युवकलाई एक हिरा जडित अमूल्य घडी दिइन् र उनले भनिन्, जो मान्छे त्यो हिरा जडित घडी साथमा लिएर कलकत्ता आउँछ उनी त्यसैसँग लागेर भाग्नेछिन् र उनीहरू बीच भेट हुनेछ। यसरी आफ्नो मूल्यवान घडी प्रेमीको साथमा छोडेर आसमानी हरिशमशेरको दलबल सहित कलकत्तातर्फ लागिन्। यता आसमानीका प्रेमी सैनिक युवक धमला भने आसमानीको छेउमा कसरी पुग्ने भनेर निकै चिन्तित रहेका थिए। उनले आसमानीको छेउमा सो घडी लिएर पुग्ने व्यक्ति खोजिरहेका थिए। यसरी आसमानीलाई भगाउने कार्य सजिलो भन्ने थिएन। त्यसको साथसाथै यो गोप्य पनि हुनुपर्ने हुनाले जसलाई पायो त्यसलाई षड्यन्त्र खोल्न पनि मनासिब थिएन। तसर्थ ती धमला युवक यो शुभ कार्य गर्न सक्ने व्यक्तिको खोजी गरिरहेका थिए। ती प्रेमी युवकका सहोदर दाजु दुर्गा विक्रम शाह तत्कालमा पाल्पामा रहेका रुद्र शमशेरको एडिसी लेफ्टिनेन्टको पदमा कार्यरत थिए। दुर्गा विक्रम शाह घर बिदाको छुट्टीमा काठमाडौँ आएको अवसरमा उनको भेट तिनै आसमानी नानीका प्रेमीसँग भयो।
आफ्ना सहोदर दाई भएको हुनाले दुर्गा विक्रम नै सबभन्दा भरोसा भएको व्यक्ति ठानेर ती युवकले घडी उनीलाई दिएर सो काम अराउने विचार गरे। भाइको योजना अनुसार बुहारी लिनको लागि दुर्गा विक्रम काठमाडौँबाट हिरा जडेको घडी लगाएर भारतको लखनऊ हुँदै कलकत्तातर्फ प्रस्थान गरे। कलकत्तामा आसमानी कहाँ बस्छिन् भन्ने कुरा दुर्गा विक्रमलाई उनको भाइले पहिल्यै बताइदिइसकेका थिए, त्यसैले उनलाई भेट्न गाह्रो थिएन। त्यसको साथसाथै दुर्गा विक्रमले आफ्नो नजिकका एक राणालाई पनि साथमा लिएर आसमानी नानी खोज्न गएका थिए। कलकत्ता पुगेर दुर्गा विक्रम र राणाहरूले आसमानीलाई हिरा जडित घडी देखाइदिए र भोलि कहाँ कति बजे भेट्ने भन्ने कुराको संकेत गरी लेखिएको कागजको चिट पनि उनको हातमा दिए। दुर्गा विक्रम र राणाको योजना मुताबिक आसमानी नानी भोलिपल्ट भागेर निर्धारित ठाउँमा आफ्नो झिटी झाम्टा बोकेर आइपुगिन्। त्यहाँबाट दुर्गा विक्रम र आसमानी नानी कसैले थाहा नपाउने गरेर केही महिना गायब भए। दुर्गा विक्रमका सहयोगी राणा भने आफ्नो गन्तव्यतर्फ लागे। कलकत्तामा आसमानी हराएको सूचना हरिशमशेर कहाँ आइपुग्यो। उनले छातीमा मुड्की ठोके, शङ्का मानी मानी मैले किन पठाएछु भन्न थाले। भारत कलकत्तामा मात्र होइन, उत्तर प्रदेश, बिहार, बंगालतर्फ भारतीय पुलिसहरूलाई पनि आसमानी नानीलाई खोजी गर्न लगाए। आफ्नो ल्याइते स्वास्नी भागेर गएमा त वास्ता गर्दैनन् भने हरिशमशेरले त जाबो एक सुसारे भागेकोमा राडो मचाई मजनु हुँदै जताततै गुहार्न थाले भनेर पुरुषोत्तम शमशेर लेख्छन्। पुरुषोत्तम शमशेरले आफ्ना काका धैर्य शमशेरले हरिशमशेरको साला चौरासिया चुडा विक्रमकी जेठी छोरीसँग विवाह गरेको हुनाले ती आसमानीको खोजी तलास गरिदिनको लागि बुटवलमा भएका धैर्य शमशेरलाई पनि पत्र पठाएको कुरा उल्लेख गरेका छन्। यसरी हरिशमशेरले निर्लज्ज पाराले आसमानी नानीको खोजी गरेका थिए भनेर उनले उल्लेख गरेका छन्। अर्कोतिर आसमानीका प्रेमी धमलालाई आफ्नो योजना सफल भएकोमा उनी खुसी त भएका थिए, तर आसमानी भगाएको शङ्का लागेपछि हरिशमशेरले तिनै धमलालाई शङ्का गरेर थुनिदिए। यसरी आसमानी नानी आफ्ना प्रेमीको दाजुसँग भागिरहेकी थिइन् भने अर्कोतिर प्रेमी भने हिरासतमा परे। भारततर्फ आसमानीलाई लिँदै दुर्गा विक्रम ठाउँ ठाउँमा लुक्दै घुम्न थाले अनि आसमानीको प्रेमी पनि महिनौसम्म हिरासतमा बस्नु पर्यो। दुर्गा विक्रम र आसमानी नेपाल पस्न सक्दै सकेनन् अनि भारतमा पनि उनीहरूलाई शान्ति थिएन। जुन बेला पनि पक्राउ पर्ने डर र त्रासमा गुज्रिरहेका दुर्गा विक्रम र आसमानीले अन्तत भारतको अदालतमा विवाह गरिदिएछन्। आफ्नी प्रेमिकालाई भगाएर आफ्नो छेउमा ल्याइदिनको लागि आफ्नै दाईलाई अराएका प्रेमी भने आफ्नै प्रेमिका भाउजू बनेको सुनेर अवाक बने। तर समय गुज्रिसकेको थियो, आखिर प्रेमिका भाउजू बनिसकेकी थिइन्। समय बित्दै गयो। 2007 सालपछि दुर्गा विक्रम र आसमानीको जोडी नेपाल फर्के अनि उनीहरू भारतमा छँदा नै समय समयमा पुरुषोत्तम शमशेर कहाँ पनि भेट गर्ने गरेको उनले लेखेका छन्। पुरुषोत्तम शमशेर लेख्छन्, जयनगर र नेपालतर्फ रघुनाथपुर गाउँमा समेत उनीहरू आउने गर्दथे। आसमानी अति मिलनसार नम्रवासी हुनुको साथसाथै दरबारिया तौर तरिकामा माहिर थिइन्। त्यस्तै पुरुषोत्तम शमशेरकी श्रीमती दिपादेवीसँग पनि उनको निकै राम्रो हेलमेल भएको कारणले हरिशमशेरको दरबारभित्रका नाङ्गा नाच नाङ्गा कर्तुतको विषयमा पनि सम्पूर्ण कुराहरू उनले बताउने गर्दै रहेछिन्। सो कुरा पुरुषोत्तम शमशेरले आफ्नी श्रीमतीबाट थाहा पाएको उल्लेख गरेका छन्। पुरुषोत्तम शमशेरकी श्रीमती दिपादेवी राणाले आसमानीसँग राम्रो व्यवहार गर्ने गरेको हुनाले एकपटक जन्मदिनको अवसरमा करिब आधा क्यारेटको हिराको फुली जन्मदिनको उपहार दिएको पनि पुरुषोत्तम शमशेरले उल्लेख गरेका छन्। तर यो प्रेम कथा भने अझै सकिएको छैन। समय क्रमसँगै आसमानीको काठमाडौँमा हरिशमशेरसँग पुनः भेटघाट भयो। त्यसपछि हरिशमशेरको एकतर्फी प्रेम सफल भएको रहेछ। आसमानीले आफ्ना पतिदेव दुर्गा विक्रम शाहलाई लोपा खुवाएर हरिशमशेरसँग पहिलो गएकी रहेछिन्। धेरै वर्षपछि आफ्नो मनपर्ती प्रेमिका हरिशमशेरले फिर्ता पाए र एकतर्फी प्रेम सफल भयो। यसरी एकतर्फी प्रेमिका रहेकी हरिशमशेरकी आसमानीलाई हरिशमशेरले प्रशस्त अंश समेत दिएका थिए रे। भाइसँग प्रेम गरेर सहोदर दाजुसँग विवाह रचाउने आसमानीलाई हरिशमशेरले सर्वश्रेष्ठ स्थान दिएर राखेका थिए रे। भनिन्छ हरिशमशेरको प्राण आसमानीकै काखमा गएको थियो रे। यसरी यो विवरणको अन्त्यमा पुरुषोत्तम शमशेर लेख्छन् कि यो कहानी आजभोलिका फिल्मी कहानी जस्तो छैन त भनेर। हरिशमशेरका बाबु जुद्ध शमशेरले विवाहित महिलालाई आफ्नो दरबारमा ल्याएर एक महिना बन्दी बनाएर पछि उनकै पतिलाई फिर्ता पठाइदिएको यसअघिको प्रसङ्गसँगै उनका छोरा हरिशमशेरको यो अनौठो प्रेम कथा तपाईँलाई कस्तो लाग्यो? त्यस्तै हरिशमशेरको छोरीको प्रेममा पागल भएका तत्कालीन युवराज महेन्द्रले रत्नसँग विवाह गर्न नपाए युवराज पद छोडिदिन्छु भनेर राजीनामा पत्र बोकेर हिँडेको बारेमा पनि मैले यसअघि चर्चा गरेको थिएँ। यति सबेरै किन सवारी भयो भनी प्रश्न गर्दा कोटको खल्तीबाट खाम निकाली सो खाम मलाई बक्स्यो। सो खामबाट पत्र निकाली हेर्दा युवराज महेन्द्रले युवराजधिराजको पदबाट राजीनामा गरी लेखी बक्सेको पत्र रहेछ। मैले सरकार यो राजीनामा किन भनी प्रश्न गरेँ। जवाफमा मैले भनेको बुबाज्यू श्री 5 त्रिभुवन मान्दै मानिबक्सन्न, म जुन आइमाईसँग विवाह गर्न चाहन्छु त्यस आइमाईसँग विवाह नगर, बरु अरू कुनै पनि राणाजी अथवा ठकुरीकी छोरीसँग विवाह गर, हुकुम हुन्छ, तर म त्यसैसँग विवाह गर्न चाहन्छु, त्यसैले मैले राजीनामा लेखेको हुँ, हुकुम भयो। राजा महेन्द्रले आफ्ना पिता राजा त्रिभुवनको सहमति नपाइकन जबरजस्ती रत्नसँग विवाह गरेका थिए र सो विवाह समारोहमा उनका पिता राजा त्रिभुवन सामेल हुन इन्कार गरेका थिए। हरिशमशेरको यो प्रेम प्रसङ्ग तपाईलाई कस्तो लाग्यो कृपया कमेन्ट गर्नुहोला। धन्यवाद।